नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन, म रूपक बाँसुरी। यति बेला तपाईहरूलाई हामीले केही समय अगाडि यो संसार छोडेका, धरती छोडेका सचिन परियारको बारेमा केही कुराकानी जानकारी लिएर आएका छौँ। एउटा भिडियो सामाजिक सञ्जालमा यस्तो भाइरल भयो जुन सचिन परियारको आत्मा बोलाएको भिडियो थियो। यसै विषयमा केन्द्रित भएर हामी आजको यो अन्तर्वार्ता अगाडि बढाउनेछौँ। तपाईँलाई नमस्कार है गणेश बज्राचार्य सर।
सम्पूर्ण मिडियालाई नमस्कार।
के छ आत्मा भने के हो? आत्मालाई कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ तपाईँले?
अब सबैभन्दा पहिला चाहिँ म के कुरा राख्न गइरहेको छु भने एउटा आमा बुवाले चाहिँ आफ्नो छोरा गुमाएकोमा चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हजुर
र वास्तवमा आज एउटा आमा बुवाले चाहिँ हैन 9 महिना कोखमा राखेर एउटा बच्चाको लागि चाहिँ भविष्य देखेको हुन्छ।
हजुर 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 हजुर।
त्यो बच्चा चाहिँ अब यस्तो सानै उमेरमा चाहिँ कोपिला अवस्थामै नै उहाँको चाहिँ अन्त्य।
होइन तपाईँको मैले उत्तर अर्कै, मैले उत्तर खोजेको क्वेसन बुझ्नुभयो कि नै तपाईँले?
मैले बुझेँ, म त्यसमा आउँदैछु। मैले पहिला चाहिँ केमा आउँदैछु भने जुन सचिन परियारको चाहिँ बिमारीमा चाहिँ यस्तो कलिलो उमेरमा मृत्यु भएको कारणले गर्दाखेरि उसको आमा बुवालाई चाहिँ जुन चोट पीडा परेको छ त्यसको बारेमा म अहिले भन्दैछु।
होइन, त्यो कुरा सुरा दायाँ बायाँ बटार्न परेन तपाईँले। होइन, कलिलो उमेरमा मृत्यु भयो, सानो उमेरमा मृत्यु भयो हो, त्यो सबैले बुझिसक्यो। 14 वर्ष जतिमै भयो। मैले सिधा सोध्न खोजेँ हो
ल ठिक छ, तपाईँले आत्माको कुरा गर्नुभएको छ, त्यो आत्माको कुरामा आउँदैछ, तपाईँले हतार गर्नुभयो, ठिक छ। मैले के भने एउटा आमा बुवाको एउटा छोरा गुमाउँदाखेरि कति चोट पीडा पर्छ भनेर त्यसमा मैले भन्नु लागेको थिएँ, तर तपाईँले मलाई अर्कोतिर डाइभर्ट गर्नुभयो, ठिक छ।
तपाईँले त्यो होइन डोरी जति बाटे पनि गाँठो एउटै हो।
यो आत्मा भन्ने चिज छ नि,
तपाईँले घुमाएर धेरै बटार्न परेन, भन्न परेन उत्तर।
ठिक छ, यो आत्मा भन्ने चिज हो नि, कसैले पनि आत्मालाई देख्न सकिँदैन। कुनै पनि तन्त्र मन्त्रले यो गर्छ नि व्यक्तिले, यो सबै झुटको खेती गरेको हो। यसमा चाहिँ आम नागरिकहरूलाई, जनताहरूलाई चाहिँ बेकुब बनाउने काम हो। आत्मा चाहिँ जो बोल्ने व्यक्ति, जो आत्मालाई म ल्याउँछु भन्ने व्यक्तिकै आत्मा कहाँ छ भन्ने थाहा छैन भने
कस्तो कस्तो त्यो भने?
यो जुन व्यक्तिले भन्छ नि म मृतक भएको आत्मालाई चाहिँ म मेरो शरीरमा आउँछ, प्रवेश गर्छ र मसँग चाहिँ बोल्छ, उसकै भाषामा मैले बोल्नुपर्छ, मैले बोलेको होइन भनेर जुन आत्मा आएर उसले नै बोलेको भनेर भन्छ नि, यिनीहरू यस्ता ढोङ्गीहरूलाई नि मरुभूमिमा चाहिँ सुताएर चाहिँ नि सिस्नो पानीमा चोबेर ड्याम कि ज्याम हान्नुपर्छ, अनि त्यतिखेर तिनीहरूलाई आत्मा आउँछ क्या।
किन ढ्याङ्ग्रो ठटारो बोलाउँदाखेरि आत्मा आउँदैन?
आत्मा त्यो के भगवान हो? आत्मा दिने, आत्मा आउने भनेको भगवान हो?
अनि के छ हजुर, आ आ आ ठिक छ हजुर भन्दै थियो त झाँक्रीले त।
त्यो ढोङ्गी हो, त्यसको त मुख्य मुखमा हान्नुपर्ने, गालाले ड्याम ज्याम हान्नुपर्ने, अनि त्यसको होस खुल्थ्यो क्या। त्यो एउटा मृतक भइसकेका त्यो बिचरा के अरे किरा काट पो त भएको छैन, उसको चाहिँ अब त्यो 2 दिन भएको छैन। हेर्नुहोस् त कसरी ढ्याङ्ग्रो ठक्रा चाहिँ मेरो उसको कलर के अरे सचिन परियारको चाहिँ आत्मा चाहिँ मेरो शरीरमा आयो भनेर त्यतिखेर त्यही झापडले हान्नु पर्दैन थियो त्यसलाई।
अनि मर्या मान्छेको त आत्मा आउँछ भन्छ नि त ज्यानमा।
कसले त्यो को भगवान हो? त्यसले आत्मा बोलाउनु के रावण हो, के भन्छ त्यो शनिदेव भन्छ, के भन्छ नि मृत्युको यमराज हो क्या हो? यमराज हो त्यो, ढेङ्ग्रो ठेक्ने यमराज हो। आत्मा बोलाउने, आत्मा आउने जाने के हो? यमराज हो त्यो।
आत्मा बोलाउने चलन त पहिलादेखि नै छ त।
कसले तपाईँले देख्नुभएको छ आत्मा बोलाएको कुनै ढ्याङ्ग्रो ठकाएर? कसकोमा आत्मा गएको छ भन्नुहोस् ल, मलाई प्रमाण गर्नु सक्नुहुन्छ?
त्यो त है, त्यो त अब त्यो सुनेको बेकुबै हो त्यो बनाएको।
त्यो बेकुब बनाउने काम नगर्नुहोस् न। अनि बेकुब होइन, 21औं शताब्दीमा पनि त्यो ढ्याङ्ग्रो ठुनेर मन्त्र पढेर आत्मा आउने भएको त्यो भगवान हुँदैन थियो?
सचिन आएर बोल्यो,
आज त्यो धनीमनी हुँदैन थियो? आज उसको अगाडि त सबै दुनियाँ झुक्थ्यो नि त।
त्यो सचिन आएर बोल्यो होइन रियलमा? सचिनको आत्मा आयो होइन?
फटाफट कुरा गर्छ यस्ता, चाहिने कुरा पो गर्नुपर्छ। मान्छेले यसरी नै भ्रममा बनाएर झुटो कुरा बोलेर आज मान्छेहरू बिमारी भएको, रोग भएको, पीडित भएको, डिप्रेसनको शिकार भएको यही कारणले गर्दाखेरि हो क्या, अन्धविश्वासमा लागेर मान्छेहरू।
ल मरेको सचिनको आत्मा बोलाउँदा त त्यो फेक हो, झुटो हो, सजाय दिनुपर्छ भन्दै गर्दा जिउँदो मान्छेको चाहिँ आत्मा बोलाउनु मिल्छ कि मिल्दैन, सक्छ कि सक्दैन होला झाँक्रीले? तपाईँको आत्मा त्यो झाँक्रीले बोलाइदिनु पर्दैन, कसरी बोलाउला?
जिउँदो त आत्मा भन्ने त यी बोलिरहेको छ, यही हो आत्मा हाम्रो।
होइन, तपाईँको यही आत्मा उता त्यो झाँक्रीले ठ्याक्कै बोलाइदिनु सक्ला कि नसक्ला?
त्यो झाँक्रीको मलाई थाहा छैन है, त्यो झाँक्रीलाई त बोरामा राखेर चाहिँ बरु खोलामा फ्याल्न पर्ने अवस्था आउँछ। त्यस्तो चाहिँ आत्मा भनेको कि भगवान हुनु पर्यो क्या।
त्यति साह्रो नबन्नुहोस् न, बोरामा हालेर फ्याल्ने भने तपाईँ
अनि त्यस्तो अपराधीहरूलाई बोरामा नहाल्ने केमा हाल्ने त? मन्दिरको त्यो भगवान आएको ठाउँमा राखेर चाहिँ पूजा आराधना गर्ने त?
अपराध हुन्छ। सचिनको बारे त्यसरी बुझ्न पाइँदैन, आत्मा बोलाउन पाइँदैन
अरे को हो ऊ सचिनको आत्मालाई बोलाउने? को त्यो व्यक्ति?
के कि सचिनको परिवार, सचिन परिवारको आफन्त राखेर बोलाउनु पर्थ्यो?
भगवान हो? आत्मा भनेको मनुष्यले बोलाउनै सक्दैन, एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन। ल मेरो अगाडि कोही मृत भएको आत्मा बोलाएर दाबी गर्नु सक्छ भने उसले जे सजाय भन्छ म त्यही सजाय भोग्नु तयार छु।
त्यो व्यक्तिको बरु आत्मा कहाँ छ बरु त्यसलाई त्यो स्पष्टीकरण माग्नु न। त्यो ढ्याङ्ग्रो ठोकेर चाहिँ अरू मृत भएका व्यक्तिहरूको आत्मा बोलाउँछु भन्छ नि, बरु त्यसको आत्मा कहाँ छ भनेर सोध्नु न।
यहाँ सुन्नु न, केही कारणले के कारणले मरेको रहेछ भनौँ, अथवा बजारमा सामाजिक सञ्जालमा देश जनतालाई के भइराखेको छ भने बाबु आमाले गर्दा सचिनको मृत्यु भयो, बित्न पर्यो भन्ने जस्ता कुराहरू आएको कारण के कारणले बित्या रहेछ त सचिनले नै भन्छ भनेर सचिनको आत्मा बोलाएको हुन सक्छ नि त।
यहाँ सुन,
अब सचिनलाई हामीले त सोध्न पाएन, अब आत्मा बोलाउन न पाइन्छ होला जस्तो लाग्छ, के हो?
त्यो सचिनको आत्मा बोलाएर ढ्याङ्ग्रो ठोकेर चाहिँ सोध्नु पाइन्छ भनेर अनि तपाईँ विश्वास गरिहाल्ने? के साँच्चीकै सचिनको आत्मा प्रवेश गरेको हो त?
खै अब यो सचिन बोले जस्तै छ, ठिक छ हजुर नि भनेको छ, के हो के हो अचम्म पर्यो।
यहाँ सुन्नुहोस्, आत्मा भनेको चिज, आत्मा कसैले बोलाउन सक्ने क्यापेसिटी छैन, हैसियतै छैन, औकातै छैन।
आत्मा बोलाउन पाइन्छ या पाइँदैन?
त्यो झुटो झुटो आत्मा बोलायो भने त्यो गरेर हुन्छ।
त्यो ढ्याउँ ठटाएर बोलाउँदैमा आउँदैन।
त्यो ढ्याङ्ग्रो ठट्टा र आत्मा बोलाउने सक्ने क्यापेसिटी झाँक्रीमा भएको भए त्यो मृत्यु हुनु अगाडि नै त्यसलाई त बचाउन सक्ने क्यापेसिटी हुनु पर्थ्यो नि त।
धर्म संस्कृति रीतिरिवाज परम्परालाई तपाईँ तोड्न खोज्नुहुन्छ?
हो, मरिसकेको मान्छेको चाहिँ धर्म संस्कार गरेर रीतिरिवाजले त त्यो क्रियाक्रम गर्नुपर्छ। त्यो किनभने परलोक गइसकेपछि त्यो वैकुण्ठमा बास होस्, त्यहाँनिर यमराजकोमा नर्क लोकमा नजाओस् भनेर चाहिँ हामीले त्यहाँबाट चाहिँ क्रिया दान गरिदिने, पुण्य गरिदिने, त्यसको लागि मात्रै हो, अरू केही पनि लागि होइन।
एउटा कोही मान्छे हरायो भने कहाँ छ होला पत्ता लगाउन उसको आत्मा बोलाउने भन्छन्।
अहिलेसम्म यत्रो बच्चाहरू हराएको छ, यत्रो हराएर अहिलेसम्म त्यो निर्भीक बालक आयो त
निर्भीक कहाँ गयो त्यो आत्मा बोलाउन लाउनु पर्ने?
खोइ? त्यत्रो झाँक्रीहरूले त्यत्रो हेऱ्यो, नङमा हेऱ्यो, पानीमा हेऱ्यो, करुवामा हेऱ्यो, केशमा हेऱ्यो, कपालमा हेऱ्यो, अक्षतामा हेऱ्यो, खोइ त आज हजारजना धामी झाँक्रीले हेऱ्यो, तर अहिलेसम्म पनि निर्भीक बालकको पत्ता लाग्यो त? अनि अहिले पनि तपाईँ भ्रममा हुनुहुन्छ, के कुरा गर्नुहुन्छ यार? यस्तो त त्यो जुन हराएको व्यक्तिको मान्छेलाई खोजेर ल्याउने त्यत्रो शक्ति धामी झाँक्रीमा भयो नि, म उसको खुट्टा ढोक्छु ल, म उसको खुट्टा ढोक्छु। नै त यस्तो पुलिस प्रशासन के को लागि हो? पुलिसहरूले खोजिनिजी गरेर ल्याउने, पत्ता लगाएर ल्याउने, अनि समाचार हेर्ने, अनि त्यही समाचारको आधारमा धामी झाँक्रीले त बयान गर्ने, यही अहिले नाटक भइरहेछ। अहिले यो काठमाडौँमा जति विकृति ल्याएको छ नि धामी झाँक्रीले, तिनीहरूलाई म लाइन लगाएर नि एक महिना कोठामा राख्छु, अनि एकजनाको विषयमा या दुईजनाको विषयमा म सोध्नु लगाउँछु ल, त्यसले कतिको सही भन्दो रहेछ, त्यतिखेर दुधको दुध पानीको पानी हुन्छ। यहाँ के गर्छ थाहा छ झाँक्रीहरूले? पहिला युट्युबहरू हेर्छ मजाले, अनि त्यो कुनै पनि व्यक्तिको बारेमा हेर्छ, अनि के गर्छ भने अनि युट्युब बोलाएर अनि ढङ्ग ठोकेर अनि आँखा हो यो यस्तो यस्तो भइरहेछ, उस्तो उस्तो भइरहेछ, उस्तो उस्तो भइरहेछ, अब हुन्छ यस्तो यस्तो भएर भयो भनेर अनि सिधै मान्छेलाई बेकुब बनाउने काम गरिरहेछ। यदि त्यसमा शक्ति भक्ति भएको भए नि आज नेपाली जनताहरू अकालमा मर्दैन थियो होला, बिमारी हुँदैन थियो होला, बिमारीको कालमा मर्दैन थियो होला, र नेपालीहरू त्यो बच्चाहरू चाहिँ हराउँदैन थियो होला, समयमा उसले चाहिँ जानकारी दिन्थ्यो होला। तर यो सम्भव छैन। किन? त्यो हुनुको लागि त साथ साथ भगवान हुनु पर्यो, शक्ति हुनु पर्यो।
अब के गर्ने त त्यो आत्मा बोलाउने झाँक्रीलाई
होइन, यो आत्मा बोलाउने होइन, यो मान्छेको मन शान्ति गर्नुको लागि मात्रै यो ढ्याङ्ग्रो ठोकेर चाहिँ आत्मा बोलायो, मान्छेले बोल्यो भनेर त्यो पीडितहरूलाई त्यो एउटा आश्वासन मात्रै दिने हो, अरू त्यसमा केही पनि उ त्यो हुँदैन, त्यो बेकारको चिज हो।
तपाईँले त मरुभूमिमा लगेर र बजाउनु पर्छ, सिन्नु पानी लाउनु पर्छ भन्नुभयो होइन? के कानुन अनुसार कारबाही होला यस्तो भ्रम फैलाउने व्यक्तिलाई?
हो, यस्तो ढोङ्गी झाँक्रीहरूलाई कानुनभन्दा माथि उठेर काम गर्ने र पीडितहरूलाई झन् पीडित बनाउने, एउटा उनीहरूको पैसा ठग्ने जुन यो परिपालन भइरहेछ नि, यस्तोलाई चाहिँ कानुनले पनि डन्डा हान्नुपर्छ। किनभने यस्तो विकृति ल्याउनु हुँदैन। जब पुलिस प्रहरीहरू प्रशासनहरूको कानुन छ, उपचारको लागि हस्पिटल छ भने यिनीहरू एउटा केही पनि नगरिकन ढ्याङ्ग्रो ठट्टाको भएमा उपचार निको गरिदिने रे, हराएको मान्छे फेला गरिदिने, मृतकको आत्मा बोलाइदिने भनेपछि जीवित पनि गर्ने शक्ति होला नि त।
सचिनको बाउ तेजेन्द्र परियार उहाँहरू के कारबाहीको बाटो मुद्दा मामिलामा जान सक्छन्? त्यसो भए झाँक्रीलाई सजाय दिन जान सक्छन्? रिसाएछन् यति बेला।
हो, यसरी नै कुनै पनि आमा बुवाको छोराछोरीहरू मृत्यु भएपछि चाहिँ उसको छोराछोरी मृत्युको शोकको अवस्थामा चाहिँ यसरी ढ्याङ्ग्रो ठकाएर मन परी जे पाइ त्यही बोलेर चाहिँ आमा बुवालाई चाहिँ चोट पुर्याउने काम गर्छ भने यस्ता झाँक्री धामीलाई चाहिँ कारवाही गर्नुपर्छ है।
तपाईँले त हिजो भेट्न जानु भएको थियो।
किनभने उसले चाहिँ किन चाहिँ जीवित बनाएर देखाउन सक्नु पर्यो, अनि हामी उनीहरूलाई मान्छौँ धामी झाँक्रीलाई। होइन भने चुपाएर बस्छ, जति शक्ति छ जति काम गर्नु छ त्यो मात्रै काम गर क्या। यो आज भोलि हेर्नुहोस् न, सबै युट्युबलाई बोलाएर 1500 रुपियाँ दिएर अनि त्यहाँनिर ढाङ्ग्रो ठोकेर मान्छेलाई बेकुब बनाउने काम गरिरहेछ, धन्दा गर्ने काम भइरहेछ। आखिर त्यो पीडितहरू बिचरा उपचार गर्दा गर्दा धामी फुफा गर्दा गर्दा उसको अकालमै मृत्यु भइरहेछ।
कोहीलाई त विश्व भयो होला।
यो घटनाहरू धेरै भइरहेछ। त्यो पनि मान्छेहरूको जनचेतना आएको छैन।
त्यसो भए
त्यस कारणले हामी जस्तो अभियन्ताले चाहिँ जनचेतना फैलाउनुको लागि हाम्रो आवश्यकता छ।
तेजेन्द्र परियारले उनलाई सजाय दिने बाटो जान सक्छन्, जान पाउँछन्।
अब त तेजेन्द्र परियारले आफ्नो छोराको विषयमा के गर्ला नगर्ला, सजाय देला नदेला, यसमा म भन्दिनँ, किनभने उसको इच्छा अनुसारले हो। म कसैलाई पनि दबाब यसरी भन्दिनँ, भड्काउ गर्दिनँ, किनभने उत्साह पनि गराउँदिनँ। किनभने मैले जति जानेको छु म त्यति बोल्छु। मैले जानेको भन्दा बढी बोल्यो भने भोलि मलाई कारबाही हुनसक्छ।
तपाईँ चाहिँ के कारणले कराइराख्नु भएको छ? तपाईँ चाहिँ के कारणले कराइराख्नु भएको छ? धामी झाँक्रीमाथि यो रिस पोखिराख्नु भएको छ किन?
मलाई किन रिस उठे? मान्छेले गलत काम गर्यो भने के हामी जस्तो अभियन्ताले साँचो कुरा भन्दाखेरि मैले कुनै पनि धामी झाँक्रीलाई रिस पोखेको होइन, तर उनीहरूले उहाँहरूले चाहिँ एउटा इमान्दार धामी झाँक्रीको चाहिँ बदनाम गरिरहेछ। किनभने आज भोलि त्यो झाँक्री त्यत्तिकै रेडिमेड झाँक्रीहरू पनि आइरहेछ काठमाडौँमा। त्यस्तो रेडिमेड झाँक्रीलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
कस्तो त्यो रेडिमेड भने कस्तो?
जस्तो कि केही तपस्या, ज्ञान, अनुभव केही नसिकिकन, केही परिश्रमै नगरिकन एउटा धामी झाँक्रीको त्यो वस्त्र लगाएर चाहिँ मोबाइलमा टिभीमा चाहिँ मिडिया बोलाएर चाहिँ त्यो ढ्याङ्ग्रो ठोकेर चाहिँ मन्दिरको देउता के धामी झाँक्रीले के रे दुर्गा माताको रे अनि तपाईँको शङ्कर भगवानको रे कृष्ण भगवानको फोटो राखेर बत्ती बालेर अनि ढ्याङ्ग्रो ठकाउने हो। ढ्याङ्ग्रो ठटाउने भनेको नि देवी देवताको हुँदैन, त्यहाँ कुल देवताको फोटो हुनु पर्यो, मूर्ति हुनु पर्यो। यहाँ त आज त फेसन गर्ने हेर्नु त, शङ्कर भगवानको फोटो रे गणेश भगवानको फोटो राखेर होइन भित्तामा टाँसेर त त्यो अगरबत्तीहरू धुपबत्ती दियो बालेर चाहिँ आफू बिचमा बसेर ढ्याङ्ग्रो ठटाउने के मसान खेलाउने हो क्या?
ए
मसान खेलाउने जात हो क्या ढ्याङ्ग्रो ठटाउने भनेको? थोरै त्यो मन्दिरमा बसेर पूजा आराधना गर्ने होइन।
ए नकाब लाउँदैमा
यहाँ त उल्टो भइरहेछ, उल्टो भइरहेछ यहाँ काठमाडौँमा त
धामी झाँक्रीको जस्तो ड्रेस लाउँदैमा त्यो ओरिजिनल धामी झाँक्री हुन सक्दैन भन्ने कुरा हो तपाईँको?
हुँदैन। बरु गाउँघरतिर जानु, पहाडतिर जानुहोस्, त्यहाँनिर ओरिजिनल धामी झाँक्रीहरू बस्छ। तिनीहरूको घरमा कहिले पनि यस्तो गणेशको मूर्तिहरू, कुबेरको मूर्तिहरू, शङ्करको मूर्तिहरू राखेर कहिले पनि त्यसरी मन्त्र पढेको देख्नु भयो त फुफा गर्नु छ नि। एउटा अक्षताको भरमा घरमा गएर एउटा बरु ढ्याङ्ग्रो ठोक्छ, किनभने मन्त्र पढ्छ, रातका रात पढ्छ। यहाँनिरको ढ्याङ्ग्रो ठोक्ने अवस्था हेर्नु त एक घन्टा एकछिनमा 5000 10,000 रुपियाँ झार्नु लगाउँछ। अनि त्यसरी यो के बिजनेस भएन त?
ए
यसरी मान्छेहरू भरमा पर्नुहुन्छ। यस्तो पीडितलाई झन् पीडित बनाउनु पर्छ।
सरकारले अनुमति किन दियो त दर्ता गरेर पनि चलाउन पाएको छ?
कसले अनुमति? तपाईँ गलत कुरा गर्नुहुँदैछ, बट त्यस्तो चाहिने नचाहिने।
होइन, होइन।
कुनै पनि धामी झाँक्रीको अनुमति लिएर चाहिँ यो धामी झाँक्रीको चाहिँ खोलेको छैन।
ए
यिनीहरू सबै यो आफ्नो तरिकाले आएको छ क्या।
आश्रम तरिकाले गरे,
आश्रम पनि कोही भन्नु र कसैलाई सेवा गर्नुपर्ने, सेवा गर्नुको लागि पैसै छैन, कहाँबाट सेवा गर्छ त उनीहरूले?
सेवा आश्रम भनेर
कमाउ धन्दा गर्ने मान्छेले त्यो सेवा गरेको कुनै भिडियो देखाउन सक्नुहुन्छ मलाई?
पूजा गरे भनेर पैसा त लिन्छन् नि।
लिन्छ हो, त्यही त हो नि। किनभने मान्छेहरू यत्तिको अहिले अल्छी भइसक्यो, यतिको लाचार भइसक्यो कि आजभोलि पैसा कमाउनुको लागि जे पनि वेशभूषामा आएर चाहिँ मान्छेलाई बेकुब बनाउने काम हो। नभए त डक्टरहरू किन चाहियो त? कानुनमा किन पुलिस प्रहरीहरू चाहियो? अदालत किन चाहियो त? आर्यघाट किन बनाएको त? मान्छे जन्मेपछि त मर्छ भन्ने थाहा छ नि त। अनि त्यो मरेको मान्छेको आत्मा भड्केर कसैलाई दुःख दिएको छ?
अनि जोगाउन नपाउने,
तपाईँ कसैले देखाउन सक्नुहुन्छ यो आत्मा फलानाको हो भनेर? तपाईँ प्रत्यक्ष रूपले लाइभ प्रसारण गर्नु सक्नुहुन्छ?
जोगाउन नपाउने मान्छेलाई उपचार गरेर
जोगाउनु त डाक्टरले गर्छ। आजसम्म पनि तपाईँलाई हो त्यो अब मन डराएको मान्छेलाई चाहिँ होइन, भूत प्रेतहरू त्यो हावा लागेकोलाई चाहिँ धामी झाँक्रीले चाहिँ त्यो अथेसा फुफा गरेर चाहिँ त्यो राम्रो धामी झाँक्रीले गर्छ। त्यसमा हामीले सबैलाई धामी झाँक्रीलाई आरोप लगाएको होइन। तर यहाँ के देखिरहेको छ भने एउटा चाहिँ यो काठमाडौँमा आएर चाहिँ हजारौँ लाखौँ रुपियाँ तुरुन्तै कमाउन सकिन्छ, तुरुन्तै रात रात घर बनाउन सकिन्छ, धनी मनी बन्न सकिन्छ। त्यो हिसाबले चाहिँ झाँक्री चाहिँ च्याउ जस्तै उम्रेका छन् क्या। हो, यस्ता च्याउ जस्तै उम्रेका धामी झाँक्रालाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
आत्मा त हुन्छ नि होइन? आत्मा त हुन्छ नि होइन गणेशजी?
आत्मा मरेपछि कसले देख्छ यार? तपाईँको परिवारमा मृत्यु भएका छन्, मेरो परिवारमा मृत्यु भएको छ, मैले कहिले देखेको छु आत्मा?
तपाईँको यो बोल्ने शक्ति, तपाईँको ज्यान छाला यो मासु पो त पोलेर खला नै हुन्छ त।
सपनामा बरु हो, बरु सपनामा आउँछ, सपनामा बरु देखिन्छ आमा बुवाहरू छोराछोरीको त्यो मृत्यु भएर अवस्थामा पनि कहिले कहिले सपनामा देखाउँछ, हो त्यो त सत्य हो।
सुन्नु न, सपनामा त आउँछ आउँछ देखाउँछ
तर यो धामी झाँक्रीले अरूको आत्मालाई कसरी देखाउँछ?
होइन? आत्मा त हुन्छ, हुँदैन नभन्नु।
आत्मा भने के हो?
आत्मा भनेको प्राण हो।
आत्मा भनेको परमात्मा हो, परमात्मा त गइसक्यो, ऊ आफ्नो शरीर त्यागेर गइसक्यो, त्यसलाई भन्छ परमात्मा भन्छ।
जस्तो तपाईँ बित्नुभयो, तपाईँलाई जलाउँदा खरानी होला तपाईँको यो छाला हड्डी मासु त
हो हो, सबैको हुन्छ, मेरो मात्रै होइन तपाईँको पनि त्यही होला।
तपाईँको त्यो सास, तपाईँको त्यो आत्मा भने जस्तो गणेश वज्राचार्यको आत्मा चाहिँ छुट्टो यो पृथ्वी हावामा घुम्छ अरे के।
त्यो तपाईँले देख्नु भएको छ? यहाँ सुन्नु, म यसमा आत्मा भनेको के भने जबसम्म जीवित छ मान्छे त्यसको आत्मा हुन्छ, जब जीवितबाट मरिसकेपछि त्यो परमात्मा हो।
हामीले एउटा वैज्ञानिकले प्रुभ गरेको कुरो सुन्नु न,
त्यो कहाँ गयो, त्यो के भयो, आजसम्म पनि पत्ता लगाउन सकेको छैन।
होइन यो वायुमण्डलमा घुमिरहन्छ अरे, फन्ती वायुमण्डलमा घुम्छ लगा छ
वैज्ञानिकले आजसम्म पत्ता लगाउन सकेको छैन मान्छेको मृत्यु भएपछि यो सास चाहिँ आत्मा कहाँ जान्छ भनेर खोजी गर्दा त पत्ता लगाएको छैन भने कहाँ गएर बस्छ त?
गऱ्यो भने पत्ता लाग्यो भने तपाईँ कस्तो कुरो गर्नुहुन्छ, पत्ता लाग्यो भन्ने कुरो मैले भन्दैछु।
कोही वैज्ञानिकले तपाईँले पत्ता लाग्यो भनेर आत्मा भनेर कुन ठाउँमा छ भनेर भन्नु सक्नुहुन्छ?
सुन्नु, एउटा मर्न लागेको घिटी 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 भएर मर्न लागेको एउटा व्यक्तिलाई बन्द टक्क चारै कोठातिरबाट सिसाले ढाकेर होइन बन्द कोठाभित्र राखेको अरे होइन, त्यो मान्छे पिक्लिक्क मरेर मरिसकेपछि त्यो सिसाकै बङ फुटेर के चारतिरबाट भनेपछि त्यो आत्मा छ नि त, त्यो कहाँ गयो त?
अनि त्यो आत्मा चाहिँ तपाईँको घरमा गएर लुक्यो क्या हो?
त्यो जे भने यो वायुमण्डलमा घुम्छ अरे के घुम्छ।
अनि त्यही भएर थाहा पायो भन्छ। वायुमण्डल त्यही त, नदेख्ने कुरा नभन्नु न।
अनि त्यही आत्मालाई, अनि त्यही आत्मा सचिनको आत्मा नि घुमेको आत्मालाई बोलाएको हो कि भन्ने कुरा छ।
त्यो वायुमण्डलमा घुम्छ भने, त्यो आत्मालाई घुम्छ भने अनि तपाईँले यही ठाउँमा छ भनेर कसरी पत्ता लगाउन सक्नुहुन्छ?
अब बोलाएर कसरी मृत्यु भयो भनेर जानकारी लिनको लागि बोला होला। अब यसलाई हामीले तिललाई पहाड नबनाउँ होला कि भन्ने मेरो कुरा के।
हो, मान्छे चाहिँ भगवान हुने कोसिस नगरोस् क्या, मान्छे भएर नि बाँच्ने कोसिस गर। मान्छेको जे कर्म छ त्यही मात्रै कर्म गर, भगवान हुने चाहिँ चेष्टा चाहिँ नगरोस्। किनभने भगवान हुने क्रममा चाहिँ मान्छे अकालमा मरिरहेको छ, अरूलाई पनि मारिरहेछ। यस्तो गलत काम चाहिँ कोहीबाट पनि नहोस्।
बरु सचिनको आत्मा बोलाएर गीत गाइदिएको भए हुन्थ्यो है सचिनले, क्या मिठो हुन्थ्यो नि त सचिनको भोइस गीत
मान्छेको त्यत्रो मृत्यु भएर शोक अवस्थामा त्यसरी ख्याल ठट्टा गर्नु मिल्छ?
होइन, गीत त गुन्जिरहन्छ नि, गुन्जिरहेछ नि।
कसरी गीत गुन्जिन्छ? बिचराको सचिन परियारको अकालमा मृत्यु भइरहेछ, उसको आत्माले कति भट्किरहेको होला, कहाँ गइरहेको होला। त्यस्तो अवस्थामा, शोक अवस्थामा त हामीले संवेदना दिनुपर्छ, हार्दिक श्रद्धाञ्जली दिनुपर्छ, उसको आत्मालाई शान्ति होस् भनेर भगवान्सँग प्रार्थना गर्नुपर्छ। त्यो ढ्याङ्ग्रो ठोकेर आत्मा आयो भनेर खिली उडाउनुहुन्छ, त्यो बच्चाले के त्यो त्यसको पेटमा उ गरेर भन्नु आएको थियो र?
त्यसो उहाँ
त्यस्तो चाहिने नचाहिने खिली उडाउने
तपाईँको भनाइ पनि ठिक त ठिकै हो गणेशजी है। अब त्यही आत्मालाई सन्तुष्टि बनाउनको लागि, सान्त्वना दिनको लागि नभड्कोस् भनेर बाउ आमा हजुरबाउ किरिया बसिरहेका छन्, उता बोलाइदिइरहेका छन्।
हो। यो हो सही पोइन्ट भनेको हो। क्रिया बन्नुपर्छ। अब क्रियाक्रममा चाहिँ उहाँले चाहिँ रीतिरिवाजहरू कुन तरिकाले उसको सचिनको चाहिँ आत्मालाई शान्ति होस्, वैकुण्ठमा बास होस्, अर्को चाँडै जन्म लियोस् भन्ने चाहिँ हामीले त्यो रीतिरिवाजहरू परम्परागत अनुसारले गर्नुपर्छ विधि विधानले। तर यो होइन कि युट्युबमा फेसबुकमा आएर चाहिँ त्यो ढ्याङ्ग्रो ठोकेर चाहिँ यस्तो उस्तो यी ऊ गर्ने भने बिचराको आगो ठन्डा सेलाएको छैन, च्यान घाटको त्यो आगो सेलाएको ठन्डा भएको छैन, यहाँनिर आत्मा भड्क्यो भनेर त्यसलाई कसले अधिकार दियो? त्यो बिचरा एउटा बाल कलाकार सचिन परियारको चाहिँ आत्मा उसकोमा आयो, ढ्याङ्ग्रो फिटेर आयो भनेर त्यसरी वाहियात कुरा गरेर उसको आत्मामा ठेस पुर्याउने जुन काम गरेको छ, यस्तो काम चाहिँ कुनै पनि धामी झाँक्रीले नगरोस्।
ल ल ठिक छ, ल यसरी आयो,
म प्लिज हात जोडेर बिन्ती गर्छु, तपाईँले जति शक्ति छ, तपाईँमा जति भक्ति छ, त्यो मात्रै काम गर्नुहोस्। मान्छे तपाईँको कारणले पनि धेरै अकालमा मान्छेहरू मरिरहेको छ, किनभने एउटा विश्वासमा त देखायो नि त, ए धामी झाँक्रीले त युट्युबमा जुन बोलेको अनुसारले त मान्छेलाई साँच्चीको बिमारीहरूलाई रोगीहरूलाई निको गरिदिएको छ भनेर त विश्वास भएर त्यहाँ जान्छ भने औषधि उपचारको कमी गर्दाखेरि ऊ झारफुक गर्दा गर्दा मान्छेको मृत्यु पनि भएका छन्। हो, यस्तो गलत चाहिँ काम कसैबाट पनि नहोस्।
ल ठिक छ आयो, ल ल त्यस्तो भिडियो आयो, आत्मा बोलाए गए भनौँ, अथवा यो कुरालाई सम्बन्धित पक्ष सम्बन्धित निकायले ध्यान दिएला, के होला कसो होला आगामी दिनमा थाहा नै पाइहाल्नेछौँ। हामीले दर्शकहरूलाई पनि जानकारी दिने नै छौँ। अहिलेको लागि दर्शकबिन तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र तपाईँलाई पनि हामीले नमस्कार भन्दै अहिलेको लागि छुट्टिन्छौँ।
म एउटा कुरा जाँदा जाँदा के भन्न चाहन्छु भने सचिन परियारको आमा बुवाले चाहिँ सचिन परियारलाई गुमाउँदाखेरि उहाँलाई चाहिँ एकदम चोट लागेको छ। दुःख घडीमा चाहिँ उसको आमा बुवालाई पनि शक्ति धार्न आउने शक्ति दियोस् होइन, किनभने उहाँलाई धेरै क्षति पुगेको छ। आज उहाँको आफ्नो एउटा छोरा, नाबालक छोरा, यस्तो बाल कलाकार गायकका होइन, आज देश विदेशमा ख्याति नाम कमाएका त्यस्तो छोरा चाहिँ गुमाउन पर्दाखेरि आमा बुवालाई कति चोट पीडा लागेको छ। त्यसको लागि चाहिँ धैर्य धारणा गर्नु चाहिँ शक्ति प्रदान होस् सचिन परियारको चाहिँ आमा बुवालाई। कसैले पनि सचिन परियारको चाहिँ खिल्ली र मजाक उडाउने र उसलाई चाहिँ एउटा कमाउने भाँडा चाहिँ कसैले पनि नबनाओस्, किनभने हामी सबै मिलेर चाहिँ सचिन परियारको आत्मा चिर शान्तिको कामना गरौँ, भगवान्सँग प्रार्थना गरौँ, वैकुण्ठमा बास होस्, अर्को जन्म लिएर चाँडै नेपालमै धरती आमामै पैदा होस् र ठुलो नाम इज्जत कमाओस् भन्ने।
अनि तपाईँलाई चाहिँ वैकुण्ठ भन्ने कसरी थाहा भयो? फेरि वैकुण्ठ भन्ने तपाईँलाई कसरी थाहा भयो?
मैले त भनेको वैकुण्ठ बाहुन पण्डितले भनिरहेछ त वैकुण्ठमा बास होस् भनेर।
कहाँ हो त्यो वैकुण्ठ भने? अनि फेरि आत्माको कुरो चाहिँ नपत्याउने, आत्माको कुरो चाहिँ नपत्याउने, फेरि वैकुण्ठ स्वर्ग नर्क कसरी थाहा भयो तपाईँलाई?
हामीले त प्रार्थना मात्रै गर्ने, मैले भनेको होइन, यो म त प्रार्थना मात्रै गर्ने हो भगवान्, म त प्रार्थना गर्ने हो सचिन परियारको चाँडै वैकुण्ठमा बास होस्।
गणेशजी ल भन्नुहोस् त, कहाँ हो त्यो वैकुण्ठ? कुन ठाउँमा छ? स्वर्ग नर्क कहाँ छ?
अब तपाईँ मऱ्यो भने तब थाहा हुन्छ, माथि गएर सोध्नुहोस् तपाईँ। त्यस कारणले म यति भनेर चाहिँ सचिन परियारको चाहिँ वैकुण्ठमा बास होस्, उसलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उसको आत्मा शान्ति होस् भन्दै म बिदा लिन्छु।
हो तपाईँ मरेर पत्ता लगाएर अनि आएर अन्तर्वार्तामा भन्नुहोस् वैकुण्ठ यहाँ रहेछ, स्वर्ग नर्क यहाँ रहेछ भन्नुहोस्। तपाईँ अन्धविश्वासको कुरा नपत्याउने अनि फेरि अहिले चाहिँ वैकुण्ठमा बास होस् भन्ने।
हस् त, धन्यवाद।